सुदूरपश्चिम प्रदेशमा सर्पदंशबाट पछिल्लो 3 वर्षको अवधिमा 1926 व्यक्ति प्रभावित भएका छन्। तीमध्ये 154 जनालाई विषालु सर्पले टोकेको स्वास्थ्य निर्देशनालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालय डोटी दिपालका कीटजन्य रोग अधिकृत हेमराज जोशीका अनुसार आर्थिक वर्ष 2082-83 को हालसम्म 587 जना सर्पदंशबाट प्रभावित भएका हुन्। तीमध्ये 17 जनालाई विषालु र 570 जनालाई विषरहित सर्पले टोकेको उल्लेख गरिएको छ। यस्तै आर्थिक वर्ष 2081-82 मा 827 जनालाई सर्पदंश लागेको थियो। यसमध्ये 46 जनालाई विषालु र 781 जनालाई विषरहित सर्पले टोकेको थियो। आर्थिक वर्ष 2080-81 मा भने 512 जना सर्पदंशबाट प्रभावित भएका थिए। तीमध्ये 19 जनालाई विषालु र 441 जनालाई विषरहित सर्पले टोकेको थियो। प्रदेशका कैलाली र कञ्चनपुर जिल्ला सर्पदंशको उच्च जोखिममा रहेका छन्। तराई क्षेत्र घना बस्ती, खेतबारी, खोला नाला तथा झाडी धेरै भएका कारण यी जिल्लामा सर्पको आवागमन बढी हुने गरेको अधिकृत जोशीले बताउनुभयो। उहाँका अनुसार सुदूरपश्चिममा सर्पदंशका घटनामा गोमन, करैत लगायतका विषालु सर्पहरूको टोकाई बढिरहेको देखिने गरेको छ। विशेष गरी रातिको समयमा करैत सर्पले सुतेको अवस्थामा टोक्ने घटना बढी हुने गरेको उहाँको भनाइरहेको छ। विशेष गरी वर्षायाम तथा खेतीपातीको समयमा सर्पदंशका घटना बढ्ने गरेका छन्। जेठदेखि असोज महिनासम्म खेतमा काम गर्ने, राति घर वरपर सर्प पस्ने तथा बाढी डुबानका कारण सर्प बस्तीमा पस्ने समस्या बढ्ने हुँदा सो अवधिमा अस्पतालमा सर्पदंशका बिरामीको चाप बढी हुने गरेको जनाइएको छ। स्वास्थ्य कर्मीका अनुसार सर्पले टोकेपछि पनि धेरैजसो बिरामी अस्पताल जानुको सट्टा झारफुक, धामी झाँक्री र घरेलु उपचारमा निर्भर हुने गरेको पाइएको छ, जसले गर्दा ज्यान जोखिममा पर्ने अवस्था सिर्जना हुने गरेको छ। सर्पले टोकेपछि समयमै अस्पताल पुगेर एन्टी स्नेक भेनम सुई लगाउन सके विषालु सर्पले टोकेका बिरामीलाई बचाउन सकिन्छ, कञ्चनपुरको देखतभोली स्वास्थ्य चौकीका प्रमुख लीलाकान्त झाले भन्नुभयो। ढिलाइ हुँदा भने ज्यान जाने जोखिम बढ्छ। हाल सुदूरपश्चिमका 9वटै जिल्लामा सर्पदंशको प्राथमिक उपचार सेवा उपलब्ध भए पनि जटिल प्रकृतिका बिरामीलाई भने सुविधा सम्पन्न अस्पतालमा रिफर गर्नुपर्ने बाध्यता रहेको छ। ग्रामीण तथा दुर्गम क्षेत्रका सर्पदंशका बिरामीलाई सडकको असुविधा र यातायात सेवाको अभावका कारण समयमै अस्पताल ल्याउन कठिनाई हुने गरेको स्वास्थ्यकर्मी बताउँछन्। तराईका जिल्लामा नेपाली सेनाले विभिन्न स्थानमा स्थानीय तहको समन्वयमा सर्पदंश उपचार केन्द्र सञ्चालन गर्दै आएको छ। यसले आकस्मिक अवस्थामा बिरामीको ज्यान जोगाउन सहयोग पुर्याएको छ।